नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी विशेष गरेर सरकारको प्रतिबद्धता 5 वर्षको अन्तरालमा 15 लाखलाई नयाँ रोजगारी र विभिन्न समयमा बन्द भएका 7वटा सरकारी उद्योगहरूलाई पुनः सञ्चालन गर्ने सरकारको तयारीका सम्बन्धमा यस सँगसँगै रोजगारी प्रदान गर्नका लागि हामीले कस्तो तयारी गर्नुपर्छ भन्ने विषयमा प्राविधिक व्यवसाय शिक्षा तथा तालिम क्षेत्रका विज्ञ डाक्टर कुसुमाकर भट्टसँग हामी संवाद गर्दैछौँ। सरकारले लामो समयदेखि बन्द रहेका सरकारी स्वामित्वका 7 उद्योग पुनः सञ्चालन गर्ने तयारी तीव्र बनाएको छ। त्यसका लागि अर्थ मन्त्रालयले पहिलो चरणमा ती उद्योगको विस्तृत लेखा परीक्षण, सम्पत्ति तथा दायित्व मूल्याङ्कन र सम्भाव्यता अध्ययन सुरु गरेको छ। यसैगरी सार्वजनिक निजी साझेदार मोडल मार्फत सञ्चालन गर्ने तयारी गरिएको उद्योगमा आवश्यक सीपयुक्त जनशक्ति उत्पादनका लागि समेत ध्यान दिनुपर्ने देखिएको सन्दर्भमा विशेष गरी गोर्खाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, Nepal metal company, Nepal orient and manganese, Hetauda कपडा उद्योग र उदयपुर सिमेन्ट कारखाना पुनः सञ्चालन गर्ने सरकारको तयारी छ। यो सँगै सरकारले 5 वर्षभित्रमा 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने र मुलुकको अर्थतन्त्रलाई 1 खर्ब डलर पुर्याउने महत्वाकांक्षी लक्ष्यसहितको प्रतिबद्धता पत्रको मस्यौदा समेत सार्वजनिक गरिसकेको अवस्थामा यी रोजगारीका लागि सन्दर्भमा कस्तो तयारी गर्नुपर्छ भन्ने विषयमा हामी डाक्टर भट्टसँग संवाद गर्दैछौँ। र डाक्टर भट्टको परिचय दिँदाखेरि उहाँ चाहिँ प्राविधिक व्यावसायिक शिक्षा तथा तालिम क्षेत्रमा 28 वर्ष विभिन्न जिम्मेवारीमा रहनुभएको र प्रशिक्षक, कार्यक्रम संयोजक, विद्यालय प्रमुख, अनुसन्धान तथा अनुगमन अधिकृत, त्यसै गरी प्रदेश निर्देशक रहेको उहाँको अनुभव छ र विद्यालय शिक्षामा माध्यमिक, उच्च माध्यमिक शिक्षक तथा मास्टर ट्रेनरको रूपमा कार्य गरेको अनुभवका साथसाथै विभिन्न विकास साझेदार संस्थाहरूसँग पनि काम गर्नुका साथै उहाँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको भिजिटिङ फ्याकल्टी समेत हुनुहुन्छ। उहाँ अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर भट्ट, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
विषयवस्तुतिर सिधै प्रवेश गरौँ। सरकारको विभिन्न खालको महत्वाकांक्षी पत्र र उद्योगहरू पुनः सञ्चालन गर्ने तयारीका बीच यो 7वटा उद्योग मैले अघि नाम पनि लिएँ, यिनीहरूलाई चाहिँ हामीले प्राविधिक व्यावसायिक शिक्षा तथा तालिम दिएर मानव संसाधन विकासका लागि हामीले कस्तो खालको भूमिका खेल्न सक्छौँ, संक्षिप्तमा यहाँले बताइदिनुहोस्।
हजुर धन्यवाद। सर्वप्रथम त यो नयाँ वर्षको सुरुवातसँगै यो नयाँ कार्यक्रमहरू एकदमै सरकारको प्राथमिकतामा परेको छ। त्यसका लागि सरकार र समस्त युवा जगतलाई, खास गरेर नेपालका युवाहरू जुन चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका मुख्य स्टेक होल्डर हुन्, उहाँहरूलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु। अब अहिलेको सन्दर्भ भनेको नेपालको सन्दर्भमा युवा जनशक्तिको जुन उपलब्धता छ त्यसलाई विभिन्न उद्योगहरूमा सँग टाइअप गरेर रोजगार सिर्जना गर्न सक्ने पर्याप्त सम्भावनाहरू छन्, जुन चाहिँ सरकारले अहिले तत्काल गरेको प्रत्येक वर्ष 5 लाखको हाराहारीमा चाहिँ रोजगार सिर्जना गर्ने भनेको छ। त्यसका लागि जुन पुराना उद्योगहरू छन् तिनीहरूलाई पनि रिस्टोर गरेर त्यसका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने जुन निर्णय छ त्यो चाहिँ एकदमै सराहनीय छ। यसले गर्दाखेरि रोजगार सिर्जनामा चाहिँ धेरै ठुलो मद्दत पुग्दछ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
यही सन्दर्भमा ती उद्योगहरूलाई आवश्यक पर्ने सिपको कुरा आउँछ होइन, जनशक्तिलाई त सिप पनि दिनु पर्यो र त्यसका लागि चाहिँ रबर उद्योग, धागो कारखाना, सिमेन्ट कारखाना लगायतका छुट्टा छुट्टै कारखानालाई छुट्टा छुट्टै सिपको आवश्यकता देखिन्छ। यसका लागि प्रक्रिया के के हुन सक्छ?
एकदमै पहिलो कुरा त हामीले जनशक्ति कति आवश्यक पर्दछ भनेर त्यसको मूल्याङ्कन नै गर्नुपर्ने हुन्छ। त्यसको कति जनशक्ति हामीलाई आवश्यक छ, कुन कुन जस्तो रबर उद्योग छ भनेपछि रबर उद्योगमा कति जनशक्ति हामीलाई आवश्यक पर्दछ पहिला त्यो फोरकास्ट गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा अहिले बजारमा उपलब्ध भएको त्योसित सम्बन्धित केही जनशक्तिहरूको पनि उहाँहरूको प्रायर लर्निङको पूर्व सिकाइको के छ त्यसको पनि पहिचान गर्न सक्यो र त्यसमा चाहिँ थप के कुराहरू दिन सकिन्छ त, थप कुन कुन सिपहरू चाहिँ उहाँहरूको गरिराखेकोहरूमा कमी छ अथवा अहिलेको तत्काल भएको जनशक्तिको अवस्था के छ, त्यो दुइटै हेरेर र अहिले चाहिँ नयाँ तकनिकीहरू, नयाँ प्रविधिहरू के चाहिँ बजारमा छन्, कुन चाहिँ प्रविधि युज गर्ने हो, त्यो प्रविधिसित कतिको परिचित चाहिँ जनशक्ति छ, पुरानो भएको जनशक्ति र नयाँ जनशक्तिलाई पनि त्योसित परिचित गराएर त्यसरी चाहिँ जाँदाखेरि अझ राम्रो चाहिँ हुनसक्छ।
यहाँले अघि भन्नुभएको थियो पूर्व सिकाइलाई पनि मान्यता दिने कि भन्ने खालमा, यो भनेको के हो?
यो पूर्व सिकाइ भनेको अहिलेसम्म गरिराखेको, धेरै पहिलादेखि काम गरेको अथवा अहिले पनि काम गरिराखेकाहरूको सिपमा कुन कुन कन्टेन्टहरू, कुन कुन कुरामा उहाँहरूसँग बुझाइ छ र कुन कुराहरू त्यसका लागि थप चाहिन सक्दछ मार्केटमा कम्पिट गर्नको लागि अथवा मार्केटमा उत्पादन गर्नको लागि, सेवा प्रवाह गर्नको लागि उहाँहरूसँग कम भएका सिपहरू के छन्, पहिलादेखि सिकिराखेका सिपहरू के छन् त्यसको पनि आङ्कलन गरेर त्यसको आधारमा चाहिँ अझ थप दिनुपर्ने भए चाहिँ थप दिन सकिन्छ। थप सिप दिनुपर्ने आवश्यकता छैन भने उनीहरूलाई त्यसको आधारमा चाहिँ परीक्षण गरेर उनीहरूलाई चाहिँ सर्टिफाई गर्न सकिन्छ, ताकि उनीहरूको पनि एउटा आत्मबल बढोस् जसले प्रमाणपत्र पाइसकेपछि त्यो गर्न सकिन्छ।
यो सातवटा उद्योग पुनः सुरु हुन लाग्दाखेरि मात्रै हामीले जनशक्ति उत्पादन गर्ने भन्ने कुरा फेरि बुझ्न सक्छ, तर अहिले भइरहेका यही कम्पनीहरू त निजी क्षेत्रमा पनि हुन सक्छन् अथवा वैदेशिक रोजगारीमा गइरहेकाहरूका पनि हामी तालिम दिएर उनीहरूलाई दक्ष बनाइरहेको हुनसक्छ यो क्षेत्रमा। त्यो खालको उदाहरण छ।
अब अहिले यो त एकदमै राम्रो अवसर चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा काम गरिराखेका सङ्घ संस्थाहरू र त्यसका निकायहरू, सरकारी गैर सरकारी निकायहरूका लागि पनि यो एकदमै राम्रो अवसर हो र अर्कोतर्फ चाहिँ उद्योग व्यवसायमा पनि एउटा नयाँ आशा पलाउने पनि सम्भावना हो। त्यस्तै चाहिँ युवाहरूलाई पनि जुन चाहिँ भोलि चाहिँ बजारमा, श्रम बजारमा जुन चाहिँ प्रवेश गरिरहेका छन् युवाहरूलाई पनि यो त्रिपक्षीय रूपमा चाहिँ यो बहुतै राम्रो अवसर हो। तर यसका लागि अब उद्योग खुल्लान् त्यसपछि चाहिँ हामी जनशक्ति उत्पादन गरौँला भन्ने चाहिँ कदापि होइन। यसका लागि त्यो कस्ता खाले उद्योग खोलिराखेका छन् त्यसको कम्युनिकेसन, त्यसको जानकारी लिएर त्यो अनुसार चाहिँ तदनुरूप यो पूर्व सिकाइको मूल्याङ्कन गर्ने, सिप भएका जनशक्तिहरू के छन् उहाँहरूको पनि डाटाहरू कलेक्सन गर्ने र त्यसको आधारमा उहाँहरूलाई थप के सिपहरू दिन सकिन्छ, पाठ्यक्रमहरूका निर्माण गर्ने, पाठ्यक्रमभित्रका पनि कुन कुन विषयहरू गर्दाखेरि अझ चाहिँ अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादन जान सक्ने अवसर हुनसक्छ। त्यसका लागि चाहिँ पूर्व तयारी चाहिँ हामीले अझैदेखि गर्दा हुन्छ, किनभने यो सरकारी निर्णयमा परिसकेको भएर अहिलेदेखि तयारी गर्दाखेरि अझ राम्रो हुनसक्छ।
हामीले योभन्दा अगाडि चाहिँ यस्ता खालको जनशक्तिहरूको उत्पादनका लागि ध्यान दिन सकेको अवस्था थियो कि छैन?
अब ठ्याक्कै अहिले चाहिँ जुन भनेको छ रबर उद्योगको भयो, जनकपुर चुरोट कारखाना भयो, यसका लागि छन् अब प्राविधिक भनेका त अब विभिन्न थरीका, एउटा उद्योगमा चाहिने प्राविधिक त विभिन्न थरीका हुन्छन्। जस्तो एउटा उद्योग खोल्ने बित्तिकै त्यहाँ इन्जिनियर पनि आवश्यक हुन्छ, इलेक्ट्रिसियन आवश्यक हुन्छ, प्लम्बर आवश्यक हुन्छ, अनि त्यस्तै किसिमले अरू एडमिनिस्ट्रेटिभतर्फका जनशक्ति पनि आवश्यक हुन्छ, लेखातर्फको जनशक्ति आवश्यक हुन्छ, त्यो त छ नै। त्यो जनशक्ति त अब नियमित रूपमा उत्पादन भइरहेको छ। ठ्याक्कै अब त्यो जनकपुर चुरोट कारखानालाई चुरोट नै उत्पादन गर्ने अथवा त्यो तम्बाखुको प्रोसेसिङ गर्ने त्यो भनेर चाहिँ त्यसकै लागि भनेर चाहिँ हामीले जनशक्ति उत्पादन गरिराखेको कम अवस्था छ। यसकारण चाहिँ अब त्यसलाई अलिकति त्यसमा कुन कुन कन्टेन्टहरू जान्छन् त्यसलाई अलिकति नयाँ पाठ्यक्रम बनाएर पाठ्यक्रम नै निर्माण पहिलो चरणमा गरेर अनि त्यसको आधारमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। यसका लागि देशभित्र भएको जनशक्ति, देशभित्र भएका प्राविधिकहरू र उस्तै परेपछि अन्तर्राष्ट्रिय प्राविधिकहरूको पनि सहयोग लिनुपर्ने हुनसक्छ। त्यो अलिकति अध्ययन गरेर मात्रै जानुपर्ने अवस्था आउन सक्छ।
अब यो कुरालाई अझ म यहाँबाट विस्तृतमा बुझ्न चाहन्छु। जस्तै यहाँले अघि पनि भन्नुभएको थियो सिपको आवश्यकता मूल्याङ्कन गरेर त्यसै गरी चाहिँ सिपको अन्तर कस्तो छ विश्लेषण गर्ने र विशेष गरी चाहिँ यहाँले भन्नुभएको थियो पाठ्यक्रम विकास गर्ने प्रक्रिया हुन्छ। समग्र गर्दाखेरि चाहिँ हामीले मानिलिउँ आज भोलि सुरु गऱ्यौँ भने कति अवधिको समयमा चाहिँ हामीले पर्याप्त जनशक्ति निकाल्न सक्छौँ आवश्यक मात्रामा?
अब पहिलो काम भनेको सिप नक्साङ्कन नै भयो। अब जनरली सिप नक्साङ्कनका लागि हामी कहाँ आधार चाहिँ आइसकेको छ। जस्तो अहिले 7वटा उद्योगलाई नै मानौँ फोकस गर्ने हो हामीले भने पनि यी 7वटा उद्योगहरूमा अहिलेको तत्कालको सिपको अवस्था के छ त्यो एउटा नक्साङ्कन गर्नु पर्यो। त्यसको आधारमा चाहिँ हामीलाई चाहिनु आवश्यक पर्ने त्यसमा चाहिँ उत्पादनसम्म जानको लागि, मार्केटिङसम्म जानको लागि आवश्यक पर्ने कस्तो कस्तो कुन कुन लेभलको कति जनशक्ति आवश्यक छ त्यसको पनि एउटा फोरकास्ट गर्नुपर्ने हामीले हुन्छ। जस्तो एउटा उद्योग छ भने त्यसकोमा लाग्ने लगानीको आधारमा त्यसमा चाहिने जनशक्तिको चाहिँ निर्धारण गरिन्छ, त्यसको नक्साङ्कन गरिन्छ अनि त्यसैको आधारमा चाहिँ हामीले पाठ्यक्रमहरू, कन्टेन्टहरू तयार गर्नुपर्छ। त्यो सबै गर्दाखेरि अनि त्यसपछि बल्ल चाहिँ हामीले तालिममा जान सक्छौँ। त्यसका लागि दुई थरीको हुनसक्छ। यसमा पनि अलिअलि सिकेका, पूर्व सिकाइ भएकाहरूलाई दिने एउटा तालिम हुन सक्ला, एउटा प्याकेज बन्न सक्ला र एकदमै नयाँलाई चाहिँ अब सिकाउने, नयाँलाई चाहिँ इनरोल गरेर चाहिँ उहाँहरूलाई सिकाउने चाहिँ अर्को दुईवटा प्याकेज बन्न सक्ला। भनेको दुई प्रकारका पाठ्यक्रम बन्न सक्छन्। एउटा पाठ्यक्रम चाहिँ पूर्व सिकाइ भएका र उहाँहरूलाई थप चाहिने नयाँ कन्टेक्स्टमा अहिलेको प्रविधि अनुसारको, अहिलेको आवश्यकता अनुसारको चाहिने थप गर्नुपर्ने मात्रै हुन सक्ला र कतिपयको केसमा चाहिँ सुरुदेखि दिनुपर्ने हुन सक्ला। यसकारण दुईवटा पाठ्यक्रम बन्ला। यो समस्त प्रक्रियामा सिप मूल्याङ्कन पहिलो प्रोसेसमा चाहिँ यदि हामी गयौँ राम्रोसँग भनेपछि 3 महिनामा चाहिँ हामीले चाहिँ सिप मूल्याङ्कन गरेर त्यसको चाहिँ कन्टेन्टहरू आइडेन्टिफाई गर्न सक्छौँ भने अर्को 3 महिनामा चाहिँ हामीले त्यसको पाठ्यक्रमहरू निर्माण गर्न सक्छौँ। 6 महिना त्यो लाग्छ। अब तालिमको हिसाबले त तालिम त कुन लेभलको कति ड्युरेसनको चाहिन्छ भन्ने चाहिँ त्यो पाठ्यक्रमले निर्धारण गर्ने कुरा हो। पहिला चाहिँ जस्तो 3 महिनाको तालिम हुन सक्ला, कुनै कुनैमा चाहिँ 1 महिनाको तालिमले पनि गर्न सक्ला, किन पूर्व सिकाइ भएकाहरूको हकमा चाहिँ। यसकारण चाहिँ त्यो 6-7 महिनामा चाहिँ हामी त्यो तयार गर्न सक्छौँ र 8 महिनाभित्र नै एउटा लट चाहिँ हामी उत्पादन गर्न सक्छौँ,
करिब करिब 8-9 महिनाभित्रमा आजबाट सुरु गरियो भनेदेखि 9 महिनाभित्रमा हामीले आवश्यक जनशक्तिहरू चाहिँ निकाल्न सक्ने अवस्था रहन्छ।
निकाल्न सक्छौँ।
यो अवस्थामा सिटिभिटीकै कुरा गरौँ, सिटिभिटी लगायत श्रम मन्त्रालय लगायतका अथवा विभिन्न प्रदेशमाहरू पनि अहिले त तालिम दिने संस्थाहरू खोलेका छन् होइन। यी संस्थाहरू र अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको उद्योगसँग त समन्वय त हुनुपर्छ कुनै पनि होइन प्राविधिक व्यवसाय शिक्षा तालिम र सीपयुक्त जनशक्तिहरूको राम्रो व्यवस्थापन गर्नका लागि। यो सन्दर्भमा सरकारले नै भनेको छ, अर्थ मन्त्रालय मार्फत यो प्रक्रिया अगाडि बढेको भनी जनाइएको छ, सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत अगाडि जाने भन्ने किसिमको अगाडि गर्दाखेरि चाहिँ कसरी समन्वय हुनसक्छ?
अब यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा अहिलेसम्म सप्लाई साइड र डिमान्ड साइड, उत्पादन गर्ने साइड र अर्को चाहिँ त्यसको युजर रोजगारदाता र जनशक्ति उत्पादन गर्ने दुईटा महत्त्वपूर्ण पाटा बीच चाहिँ समन्वयको खाडल रहेको भन्ने चाहिँ यो विभिन्न अध्ययनले पनि देखाउँछ र अहिले नेपालको सन्दर्भमा सबैभन्दा ठुलो ग्याप पनि त्यो नै हो। एकातिर चाहिँ उत्पादन गरिन्छ, तर त्यो उत्पादन गर्दाखेरि उद्योग क्षेत्रले चाहिँ त्यसलाई उत्पादित जनशक्तिलाई चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ पर्याप्त उनीहरूसँग स्किल छैन, उनीहरूसँग नलेज छैन, अथवा उनीहरूको व्यवहार चाहिँ एउटा उद्योगमा काम गर्न लायक चाहिँ भइसकेको छैन र त्यसपछि हामीले उनीहरूलाई कामै लगाउने हो भने पनि हामीले थप मेहनत गर्नुपर्ने भएको छ भन्ने चाहिँ उहाँहरूको कुरा हो भने अर्कोतिर उत्पादन गर्ने जनशक्तिले चाहिँ हामीले उत्पादन गरेका छौँ तर रोजगारदाताहरूबाट रोजगार दिइएको छैन भन्ने हो। अब अहिलेको यो यसमा पनि अब यो ग्याप चाहिँ यदि रहिरह्यो भनेपछि यो पनि फ्रुटफुल हुँदैन हाम्रो, किनभने फेरि बाहिरबाट जनशक्ति ल्याएर त्यो रोजगार दिनुपर्ने हुन्छ। यसकारण चाहिँ भेरी बिगिनिङ सुरुदेखि नै, पहिलो स्टेपदेखि नै भनेको सिप नक्साङ्कन गर्नेदेखि नै त्यसको पाठ्यक्रम बनाउने बेलामा र तालिम दिने बेलामा पनि तालिमको पुरै प्रक्रियामा, होल तालिमको प्रक्रियामा चाहिँ उद्योग क्षेत्रलाई, रोजगारदाता क्षेत्रलाई चाहिँ सँगै राख्नुपर्दछ। उहाँहरूको अझ उहाँहरूको नेतृत्वमा चाहिँ यो छोटो अवधिका सिपमूलक तालिमहरू त उहाँहरूकै नेतृत्वमा हुनुपर्दछ। उहाँहरूले नै पाठ्यक्रम चाहिँ फाइन्ड आउट गर्नुपर्छ उहाँहरूकै विशेषज्ञहरूबाट अथवा उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूले कुन जस्तो सप्लाई गर्ने कन्ट्रीबाट पनि यदि त्यहाँको टेक्निसियन ल्याउने हो भने, त्यहाँको क्वालिटी एस्युरेन्स गर्ने व्यक्तिहरू ल्याउने हो भने उहाँहरूलाई सुरुमै ल्याएर त्यसको आधारमा चाहिँ पाठ्यक्रम बनाउने अनि त्यसपछि तालिमहरू उहाँहरूले भनेको ल्याबहरू व्यवस्थित गरेर तालिमहरू सञ्चालन गर्ने र उहाँहरूले भने अनुसारको चाहिँ अनुगमनको व्यवस्था मिलाउने, त्यो यदि गर्न सक्यो भनेपछि मात्रै हामीले चाहिँ यो दुईटामा जति जनशक्ति उत्पादन गर्छौँ ती सबै जनशक्तिले चाहिँ रोजगार पाउने अथवा अधिकांश त्यसले रोजगार पाउने चाहिँ सम्भावना हाम्रो देखिन्छ। दोस्रो पार्ट चाहिँ यसको महत्त्वपूर्ण पार्ट भनेको जुन रुचि, खुबी र उहाँहरूको त्यो निड, जुन युवाहरूको निड, किनभने अहिलेसम्म हामी टार्गेट बेसमा बढी जसो गइरहेका छौँ, लक्षित गरेर गइरहेका छौँ, तर त्यो लक्षितले के भयो भने कार्यक्रमको लक्ष्य त पुग्यो तर रोजगारको लक्ष्य चाहिँ पुगेको हुँदैन। यसकारण चाहिँ रुचि भएका व्यक्तिहरू जो चाहिँ त्यो रबर कारखानामा, रबर उद्योगमा चाहिँ काम गर्न खोज्ने अथवा हाम्रो छाला जुत्ता कारखाना होला भने त्यसमा काम गर्न चाहने अथवा कपडा उद्योगमै काम गर्न खोज्ने व्यक्तिहरू चाहिँ हामीले पहिला नै त्यो सेलेक्सन गर्दाखेरि पनि उहाँहरूलाई नै त्यस्तो व्यक्तिहरू सेलेक्सन गर्नुपर्दछ।
अथवा कपडा उद्योगमा काम गर्न चाहने
त्यो भयो भनेपछि उहाँहरूको क्यारियर पनि ग्रोथ हुन्छ, भोलि गएर उहाँहरूले प्रगति पनि गर्दछन्, उनीहरूको चाहिँ मोटिभेसन चाहिँ हाई हुन्छ, जसले गर्दाखेरि प्रोडक्सनको होल एक्टिभिटिजमा उहाँहरूको राम्रो सहभागिता पाउन सक्छौँ हामीले।
उहाँहरूलाई दीर्घकालसम्म टिकाउने आधार पनि हुनसक्छ रुचिकर भयो भने है।
एक्ज्याक्ट त्यही क्यारियर ग्रोथ भयो भनेपछि उहाँले चाहिँ इन्ट्रेस्ट साथ काम गर्नुहुन्छ, जसले गर्दाखेरि त्यो उत्पादन पनि राम्रो हुन्छ र भोलि एक प्रकारको रिलेसन पनि राम्रो हुन्छ र पर्सनल ग्रोथ पनि हुन्छ, संस्थागत ग्रोथ पनि हुन्छ र निरन्तर सिकाइको माहौल पनि बन्दछ त्यसबाट।
यसमा अलिकति कमजोरी हामीले कहाँ चुक्यौँ भन्ने बारेमा एकैछिनपछि आउँछु, केही प्रश्नहरू सके पछाडि। यस्तै एउटा सेटमा हिँडिरहेको कुनै पनि व्यक्तिलाई चाहिँ फेरि उसलाई ट्रेन गर्न अथवा नयाँ कुरा अपनाउनको लागि अलिकति समय पनि लाग्ने, अपनाउत लिन चाँडै कन्भिन्स हुन समय लाग्ने रहेछ। मैले जोड्न खोजेको चाहिँ यो प्रविधिसँग साक्षात्कार हुनको लागि पनि अब त जरुरी भइसक्यो होइन। प्रविधिले गर्दा कति कामहरू खाइदिन सक्छ, रोजगारै जान सक्छ भन्ने खालको कुराहरू पनि सार्वजनिक प्रतिवेदन आइरहेको सन्दर्भमा चाहिँ भइरहेका कामदारहरूलाई अघि यहाँले सुरुमा पनि भन्नुभएको थियो, उनीहरूलाई फेरि पुनः तालिम दिने कि अथवा भइरहेको काम अब चाहिँ यो फेज आउट हुँदैछ, अब यो काम तिमीले सिक्यौ भनेदेखि यो चाहिँ दीर्घकालसम्म लङ टर्म ग्यारेन्टी छ भन्ने खालको कुराहरू चाहिँ हामीले रिस्किलिङको कुराहरू हेर्दाखेरि चाहिँ कस्तो खालको महत्त्व छ र भइरहेको के छ यो बारेमा?
एकदम यो त एकदमै महत्त्वपूर्ण कुरा हो, किन जुन गरिराखेका छन् उहाँहरूसँग पहिलाको सिकाइ पनि हुन्छ एउटा, त्यसमा जुन कुरा थप्नुपर्ने हो, जुन चाहिँ जोसित उहाँहरू अभ्यस्त हुनुहुन्न, जुन चाहिँ मार्केटकोमा इमर्जिङ छ अहिले, त्यति कुराहरू चाहिँ उहाँहरूलाई दिनको लागि पहिला कुरा त अब नयाँ सिकाइमा चाहिँ अलिकति रिलिक्टेन्सी त हुन्छ नै, अलिकति त्यो पुरानो सिकाइले नयाँ सिकाइमा चेन्ज गर्दाखेरि केही गाह्रो त होला, तर उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूको क्यारियरका लागि हो भनेर जस्तो टेक्नोलोजीमा अहिलेसम्म उत्पादन गरिराखेको, अहिलेसम्मका उद्योगमा काम गरिराखेकाहरू अथवा घरेलु उद्योगमा काम गरिराखेकाहरू प्रविधिसँग परिचित नहुन सक्छन्, अहिलेको प्रविधि मार्केटिङको प्रविधिसँग अथवा यो मिडियासँग परिचित नहुन सक्छन् उनीहरू, विभिन्न यो नयाँ माध्यमसँग भनौँ न हाम्रो टेक्नोलोजीसँग आइटीसँग फ्रेन्डली नहुन सक्छन्। त्यति कुराहरू उहाँहरूलाई दिन सकिन्छ। जस्तो अहिले गभर्मेन्टमा त त्यो लागू भइसकेको छ नि, कतिपय क्षेत्रमा चाहिँ पुराना कर्मचारीहरू जुन चाहिँ यो कम्प्युटरसित फ्यामिलियर थिएनन् उहाँहरूको चाहिँ रिस्किलिङ गरेर उहाँहरूलाई अपस्किलिङ गरेर पनि उहाँहरूलाई चाहिँ त्यो मेन स्ट्रिममा ल्याइसकेको छ, अहिले राम्रो गरिराखेका छन्, राम्रो सेवा प्रवाह गरिरहेका छन्। त्यस्तै यो क्षेत्रमा पनि हो, नयाँ प्रविधि आएको छ भने त्यो प्रविधिसँग उहाँहरूलाई परिचित गराउन सकिन्छ, उहाँहरूलाई मोटिभेट गर्न सकिन्छ। त्यो भयो भनेपछि उहाँहरूको क्यारियर पनि त्यसैमा जान्छ, किन उहाँहरूले आफ्नो जीवनका 25औँ वर्ष 30औँ वर्ष त्यसमा बिताइसकेको छ भने थप समय पनि उहाँहरूले चाहिँ त्यहाँ कन्ट्रिब्युट गर्न सक्छन्, उत्पादनमा राम्रो सहयोग हुनसक्छ, केही उहाँहरूको अनुभव पनि हुन्छ त्यो भित्र। त्यसले गर्दाखेरि उहाँहरूले राम्रो उत्पादनमा र आफ्नो क्यारियर डेभलपमेन्टमा र त्यसको दीर्घकालीन भनौँ न त्यसको सस्टेनेबिलिटी दिगो के अरे व्यवस्थापनमा चाहिँ उहाँहरूको लागि सहयोग पनि हुन्छ अनि रोजगार क्षेत्र पनि बढ्दै जान्छ त्यसले गर्दा।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उद्योगीहरू नै कन्भिन्स हुनु पऱ्यो होइन त। यो मेरो कार्यालयमा अथवा मेरो उद्योगमा जति पनि युवा शक्तिहरू आउँछन् उनीहरूलाई मैले यदि फेज आउट हुँदैछ भनेदेखि उनीहरूलाई ल भनेर महत्त्व दिएर चाहिँ अपनत्व लिएर
एक्ज्याक्ट, ठिक, एकदमै सही कुरा हो।
स्ट्रेन्थ हुनु पऱ्यो।
उद्योगले चाहिँ के सोच्नु पर्यो भने मसित भएकाहरूलाई नयाँ टेक्नोलोजीमा दियो भने त्यसबाट चाहिँ मेरो उत्पादनमा चाहिँ फाइदा हुन्छ र जुन बेनिफिट बढी हुन्छ त्यो बेनिफिटबाटै सेयर गर्ने हो भन्ने। र कहीँ कहीँ चाहिँ उद्योगले के सोच्छ भने उनीहरूलाई प्रमाणित गर्यो, उनीहरूलाई अपग्रेड गर्यो भनेपछि उनीहरू काममा रहँदैनन् कि भन्ने एउटा चाहिँ उहाँहरूभित्र चाहिँ बसेको छ, त्यो धेरै जसो देखिन्छ। अब हस्पिटालिटी सेक्टरमा हामीले लामो अनुभवमा हामी जाँदाखेरि होटलहरूमा उहाँहरूले चाहिँ होइन अब यसलाई सर्टिफाई गर्ने हो भनेपछि त फेरि यहाँ बस्दैनन्, बाहिर जान्छन् भन्ने एक प्रकारको चाहिँ त्यो फेयर चाहिँ छ। तर त्यो गर्ने बित्तिकै उहाँहरूको एक प्रकारको प्रमोसन अपग्रेड गर्ने र उहाँहरूलाई चाहिँ त्यो अनुसारको बेनिफिट बढाउने हो भनेपछि त्यो बेनिफिट जुन दिएको छ त्यो त उसले गरेको कन्ट्रिब्युटको आधारमा गरिराखेको छ। त्यो कुरा चाहिँ उद्योगले रियलाइज गरिदियो र त्यो प्रकारको प्रणाली सिस्टम बनाइदियो भनेपछि एकतर्फ त्यो स्किल भएका श्रमिकको पनि कमी हुँदैन, कर्मचारीको पनि कमी हुँदैन, दोस्रोतिर उद्योगले पनि चाहिएको बेलामा चाहिँ त्यस्ता कर्मचारीहरू प्राप्त गरिराखेको हुन्छ, उहाँहरूको उत्पादनमा पनि कुनै ह्याम्पर हुँदैन। यसकारण चाहिँ यो रिस्किलिङ अपस्किलिङलाई नियमित रूपमा गरिराख्नु पर्दछ। र अर्को कुरा जो चाहिँ त्यसमा काम गरिराखेको छन् उहाँहरूलाई सस्टेन गर्नको लागि पनि नियमित रूपमा कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। ती भनेकै अपस्किलिङ र रिस्किलिङ अलिकति एक्सपोजरका कुराहरू हुन्, त्यो चाहिँ गराउनै पर्छ।
हामीले यो अवसरहरू र यो चाहिँ पर्याप्त मात्रामा हुनसक्छ भन्ने खालको सम्भावनाको साइडबाट कुराकानी गऱ्यौँ। अब हामी किन भएन त भन्ने कमजोरी हेर्दाखेरि जस्तै नीति कानुन पनि छ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र जोड्ने, माथि सङ्घसम्म जोड्ने, यसरी चाहिँ समन्वयमा कामहरू गर्ने भन्ने कुरा नीति लागि पर्ने सबै कुरा छ। तर सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा नगरेको पनि देखिन्छ, चाहे जनप्रतिनिधिबाट होस्, चाहे निजी क्षेत्रबाट होस्, चाहे शैक्षिक संस्थाबाट होस्, चाहे प्रशिक्षार्थी अथवा विद्यार्थीबाट होस्, सबैलाई महत्त्व पनि थाहा छ तर भइ पनि रहेको छैन। यसको किन के कारणले अल्झेको यहाँलाई के लाग्छ 28 वर्षको अनुभवका आधारमा?
अब यो सिपमूलक तालिम भन्ने कुरा चाहिँ एकपक्षीय रूपमा चाहिँ यो हुँदै होइन। जस्तो यसमा सिकारुको मात्रै दायित्व होइन, दायित्वले पुग्दैन, सिकारुले मात्रै गरेर पुग्दैन, तालिम प्रदायक संस्था शिक्षण संस्थाकोले मात्रै गरेर पनि पुग्दैन, उद्योग क्षेत्रले मात्रै गरेर पनि पुग्दैन। तर भनौँ न त्यस्तै फेसिलिटेटर गभर्मेन्ट सेक्टरले मात्रै गरेर पनि नहुने अवस्था रहेछ।
तर सबैको कमिटमेन्ट भयो र सबैले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी पुरा गर्यो भनेपछि चाहिँ हुने रहेछ। जस्तो पहिलो कुरा भनेको हाम्रो जुन जनशक्तिलाई हामी सिप दिएर उहाँहरूलाई काममा लगाउन खोजिरहेछौँ, पहिलो कुरा त्यो कामप्रति अथवा त्यो सिक्ने कुराप्रति अथवा भोलि गएर मेरो क्यारियर चाहिँ यसमा हुन्छ भन्ने कुराप्रति ऊ चाहिँ पर्याप्त जानकार छ कि छैन, पहिलो त्यो अवेरनेसको कुराहरू भयो। ऊ सचेत छ कि छैन। मैले इन्जिनियरिङ पढेपछि भोलि मैले मिस्त्रीको रूपमा काम गर्नु पर्ला, प्लम्बरको रूपमा काम गर्नु पर्ला अथवा इलेक्ट्रिसियनको रूपमा काम गर्नु पर्ला, त्यो मेरो रुचिको विषय हो कि होइन, त्यसमा चाहिँ मेरो इच्छा छ कि छैन भन्ने कुरा चाहिँ पहिला त्यसरी चाहिँ हामीले उहाँहरूलाई तयार गरेर लिनुपर्ने एउटा कुरा छ। दोस्रो कुरा, हामीलाई उहाँहरूलाई सिकाउनको लागि त्यहाँ भएको भौतिक पूर्वाधारका कुराहरू छन् कि छैनन्, पर्याप्त छैनन् भनेपछि के कुराहरू थप्नुपर्ने छ, ती कुराहरू भएका जुन भनौँ न मसिनहरू, टुलहरू, इक्विपमेन्टहरू जुन संस्थामा छन् प्रयोगात्मक गर्नको लागि ती एउटा कुरा पर्याप्त छन् कि छैनन्। दोस्रो कुरा तिनीहरू अहिलेको जमानासित सम्बन्धित भएर छन् कि छैनन्, भनौँ न नयाँ तकनिकी नयाँ प्रविधिसँग रिलेटेड छन् कि छैनन्, दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ ती प्रविधिहरू युज गर्ने, चलाउने र त्यो सिकाउनको लागि अलिकति त्यसलाई शिक्षण सिकाइलाई चेन्ज गर्ने हाम्रा प्रशिक्षक छन् कि छैनन्, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्योभन्दा माथि त्यो पाठ्यक्रम जुन जसमा बाँधिएको हुन्छ, जस अन्तर्गत चाहिँ शिक्षण सिकाइ हुन्छ, त्यो पाठ्यक्रम चाहिँ ती कुराहरूलाई एड्रेस गर्न सक्ने छ कि छैन, त्यो तेस्रो कुरा। चौथो कुरा त्यहाँको नेतृत्व कस्तो छ, त्यो शिक्षण संस्थाको नेतृत्व कस्तो छ, त्यो कुरा भयो। पाँचौँ कुरा त्यसका लागि उनीहरूलाई दैनिक रूपमा त्यहाँ हेर्नको लागि, देख्नको लागि उद्योगहरू छन् कि छैनन् र उद्योगको मान्छे, उद्योगको टेक्निसियन जुन चाहिँ रियल रूपमा काम गरिरहेको छ उहाँहरूले चाहिँ आउने, कहिलेकाहीँ सिकाउने, फेसिलिटेट गर्ने, अनुगमन गर्ने वातावरण छ कि छैन, यी कुराहरू। र त्यसपछि तालिम दिइसकेपछि गभर्मेन्टको फेसिलिटेसनको रोल चाहिँ पुरा भएको छ कि छैन, जस्तो समन्वय गरिदिने, पत्र गरिदिने र लोकल सामान उत्पादन भएको छ भने त्यसलाई नै प्रयोग गरौँ भन्ने त्यहाँको चाहिँ वातावरण छ कि छैन। जस्तो उत्पादन त गर्यो, उत्पादन गर्नेले राम्रोसँग उत्पादन गर्यो, तर भोलि चाहिँ मार्केटमा जाँदैन भनेपछि त्यसलाई के देख्छन् त, ए उत्पादन गरेको पनि बेचिरहेको छैन भनेपछि यो पेसा, यो व्यवसायमा त भोलि काम छैन भन्ने हुन्छ, उत्पादन गरेर पनि के गर्ने भन्ने हुन्छ। यसकारण त्यो सहजीकरण गर्ने गभर्मेन्टको दायित्व। जस्तो आयात भन्छौँ न, आयात प्रतिस्थापित भन्छौँ, प्रतिस्थापित भइसकेको आयातका लागि अब त एभिन्यू दिनु पर्यो नि। जस्तो होला केही समय चाहिँ इन्टरनेसनल मार्केटहरूमा कम्पिटिसन गर्न नसकिने होला, मानव के अरे हाम्रो कृषि उत्पादनमा भनौँ, मानव गोलभेडाको उत्पादन छ, गोलभेडाको उत्पादनले अहिले नै हामी अन्तर्राष्ट्रिय बजारबाट जुन आउँछ त्यो गोलभेडा र हाम्रो गोलभेडामा अहिले नै कम्पिटिसन नहोला, तर अलिकति समय त उसलाई दिन सकिन्छ नि। केही समय चाहिँ उसलाई दिएपछि उसले पनि नयाँ प्रविधि विस्तार गर्दै जान्छ, त्यो मौका पाउँछ नि त उसले। यसकारण त्यो फेसिलिटेसनको रोल सरकारको पनि हुन्छ। उद्योग क्षेत्रले पनि नियमित रूपमा अनुगमन गर्ने र फिड फरवार्ड गर्ने, फिडब्याकहरू दिने शिक्षण संस्थालाई, र शिक्षण संस्थाले पनि गुणस्तरीय शिक्षा दिनको लागि त्यहाँका प्रशिक्षकहरू, त्यहाँको भौतिक पूर्वाधारका कुराहरू, त्यहाँको नेतृत्वका कुराहरू, त्यसलाई दिने इम्पोर्टेन्सका कुराहरू चाहिँ आवश्यक छन्। अब हाम्रो चाहिँ यी कुराहरू केही कम भएका अवस्था हुन्। अब यो सँगसँगै पनि एउटा अर्को यो सिपप्रतिको जुन बुझाइ छ हाम्रो, सिकाइ के अरे सिपलाई हेर्ने दृष्टिकोण छ, त्यसमा पनि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। सिपले गर्दाखेरि रोजगार हुन्छ, उसको आइडेन्टिटी हुन्छ, उसको पहिचान हुन्छ, उसले समाजमा चाहिँ एउटा आफ्नो प्रतिनिधित्व गर्ने उसले अवसर पाउँछ भन्ने कुराहरू पनि अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ। तिनै अलिकति ड्रब्याकहरू हाम्रा छन्।
हजुर, अब अर्को महत्त्वपूर्ण विषयतर्फ लागौँ। सरकारले हिजो मात्रै सार्वजनिक गरेको 15 लाखलाई नयाँ रोजगारी सिर्जना गर्ने कुरा छ। विशेष गरी कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, खनिज, सहकारी, लघुवित्त लगायतका कुराहरू छन्। अब भर्खरै एसईई पनि सकेको छ। सिधै भन्नुपर्दाखेरि प्राविधिक शिक्षा क्षेत्रमा विकर्षण छ, आकर्षण छैन बाल विद्यार्थीहरूको। यो अवस्थामा 15 लाखलाई रोजगारी दिने सन्दर्भमा त त्यही अनुसारको जनशक्ति पनि त तयार पार्नु पऱ्यो। मुलुक कमजोरी कसरी सुधारेर जाने हो सिटिइभिटीबाट अथवा अन्य संस्थाहरूबाट पनि हेर्दाखेरि?
अब यो शिक्षण संस्थाहरू को क्वालिटी, गुणस्तर जबसम्म भएन, गुणस्तर भनेको अब त्यो गुणस्तरभित्र चाहिँ धेरै कुराहरू त्यो भित्र पर्दछन्। गुणस्तर भनेको एउटा भौतिक वातावरण मात्रै होइन, त्यहाँभित्र भएका प्रशिक्षकहरूको ज्ञानका कुराहरू, त्यसपछि चाहिँ उहाँहरूको कम्युनिटीसित, यो समुदायसितको एउटा के अरे पहुँच। दोस्रो कुरा चाहिँ अब युवाहरूलाई नै मोटिभेट गर्ने कुराहरू पनि त्यो भित्र छन्। अब यी यावत कुराहरू छन्। अब प्रत्येक वर्ष चाहिँ हाम्रो लगभग 5,000को हाराहारीमा चाहिँ एसईई 5,000 प्लसै हुन्छ, के अरे 5 लाख प्लसको उसमा चाहिँ एसई दिनेछन्।
5 लाख हाराहारी
एसई पछिको चाहिँ उहाँहरूको पहिलो रोजाइ चाहिँ प्राविधिक शिक्षा परेको छैन, त्यो अन्त पनि छैन, प्राविधिक शिक्षा पहिलो रोजाइमा त छैन, इन्टरनेसनली पनि नेपालमा पनि छैन। र अहिले हेर्दाखेरि चाहिँ त्यसको निकै विकर्षण, हजुरले भने जस्तो निकै विकर्षण भएको छ। किन करिब करिब 80,000को हाराहारीमा भर्ना हुने प्राविधिक शिक्षामा अहिले घट्दा घट्दै चाहिँ हामी 40,000भन्दा कमले चाहिँ अहिले लिइरहेका छौँ, 40,000को हाराहारीमा छौँ हामी।
हाराहारी भनौँ, हाराहारी।
भने अब यो बढाउनुको लागि पहिलो कुरा भनेको उहाँहरूको यही जब सेक्योर नै हो। किन यो विगतमा जसलाई हामीले तालिम दियौँ, जसलाई चाहिँ हामीले प्राविधिक शिक्षा दियौँ, उहाँहरू चाहिँ बेरोजगारी र उहाँहरू चाहिँ गभर्मेन्ट जबमा मात्रै उहाँहरूको टार्गेट बन्यो। उहाँहरूलाई चाहिँ स्वरोजगार पनि भइन्छ, यो निजी क्षेत्रसित पनि जान सकिन्छ, आफ्नै व्यवसाय पनि सुरु गर्न सकिन्छ भनेर त्यो बढी मात्रामा हुन सकेन होला। केही मात्रामा 2-4%, 5-7%ले चाहिँ आफ्नो स्वरोजगार सुरु गरे होलान्, तर अधिकांश चाहिँ बेरोजगारी देखिए र उनीहरू चाहिँ गभर्मेन्टमै डिपेन्ड हुने भए। त्यसले गर्दा अब 3 वर्ष 4 वर्ष चाहिँ यतातिर लगाएर पनि अब गभर्मेन्टकै रोजाइमा जाने हो भने योभन्दा सजिलो बाटो किन नखोज्ने भन्ने चाहिँ एउटा भयो। त्यो भनेको +2 तिरको भयो। त्यो भनेको चाहिँ यो सिएचआरडीबाट चलेको 2 वर्षको कार्यक्रम भयो, यता 3 वर्षको छ, उता 2 वर्षको कार्यक्रम छ। दोस्रो भनेको यो जुन दिइराखेको छ यो टेक्निसियनको रूपमा हामीले डिप्लोमा प्रोग्राम चलाइराखेका छौँ, तर नेपालको आवश्यकता भनेको उद्योगका लागि योभन्दा पनि बढी आवश्यकता भनेको उहाँहरूलाई चाहिँ त्योभन्दा कम अवधिको तर सिप भएका, डिग्रीभन्दा पनि उहाँहरूलाई सिप भएको जनशक्ति चाहिँ उद्योग क्षेत्रले खोजिरहेको छ। जस्तो हस्पिटालिटी सेक्टरमा हामीले हेऱ्यौँ भनेपछि उहाँहरूलाई चाहिँ 6 महिनै सिकेको किन नहोस्, तर 6 महिनामा चाहिँ राम्रोसँग पकाउन सक्ने, जस्तो विभिन्न परिकारहरू पकाउन सक्ने, चाइनिज परिकार पकाउन सक्ने, नेपाली परिकार, इन्डियन परिकार पकाउन सक्ने त्यस्तो जनशक्ति चाहिँ उनीहरूलाई चाहिए हो। भने आवश्यकता चाहिँ हामीलाई सिप छ, तर हाम्रो बढी फोकस चाहिँ केतिर भएको छ भने यो प्रमाणपत्र दिने, योलाई चाहिँ अलिकति 3 वर्षको पाठ्यक्रम भनेका छौँ, त्यसमा परीक्षा प्रणाली लामो गरेका छौँ, थ्योरीमा थुपारिदिएका छौँ, प्र्याक्टिकल गर्न पाउँदैन उनीहरूले, प्र्याक्टिकललाई फोकसै गरेका हुँदैनौँ, त्यसलाई चाहिँ इन्टरभ्यूको रूपमा लिएका हुन्छौँ हामीले।
थ्योरी थुपार्दा छौँ, प्रयोगात्मक हुनुपर्ने भने होइन हुनु चाहिँ।
अनि त्यो भएपछि उनीहरूको सिप हुँदैन, बजारले खोजेको चाहिँ जनशक्ति हाम्रो उत्पादन भइरहेको छैन।
हजुर, म यहाँलाई क्षमा माग्छु, हाम्रो कार्यक्रममा बिट माग्ने बेला भयो, 7:30 हुन लाग्यो र बाँकी विषयमा हामी अरू दिनमा कुनै समय निकालेर संवाद गर्दै गर्नुहोला। आजको लागि स्टुडियोमा आएर समय र संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, मलाई पनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर कुसुमाकर भट्ट। उहाँ प्राविधिक व्यावसायिक शिक्षा तथा तालिम क्षेत्रमा करिब करिब 3 दशककै अनुभव छ उहाँलाई र विशेष गरी चाहिँ विद्यालय शिक्षा क्षेत्रमा र जुन सरकारले रोजगारी सिर्जना गर्ने क्षेत्रमा चाहिँ कस्ता खालको अवसर, चुनौती र हामीले सुधार्नुपर्ने विषय के के हो भन्ने विषयमा आज हामीले संवाद गऱ्यौँ। र आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।